विस्तृत शान्ति सम्झौताको आज 19 वर्ष पूरा भएको छ। सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच 2063 साल मङ्सिर 5 गते अर्थात् आजकै दिन विस्तृत शान्ति सम्झौता गरेपछि 10 वर्ष लामो सशस्त्र युद्ध अन्त्य भएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 10वटा विविध भागमा समेटिएको सम्झौतामा हस्ताक्षर गरेका थिए। उक्त सम्झौतापछि नै देश संविधान सभाको निर्वाचनको बाटोमा गएको थियो भने माओवादी लडाकुहरूलाई देशका विभिन्न 7वटा शिविरमा राखेर राष्ट्रसंघले सुपरिवेक्षण गरेको थियो। सम्झौतामा आफ्नो कब्जामा रहेका मानिसहरूको बारेमा जानकारी सार्वजनिक गरी 15 दिनभित्र मुक्त गर्ने, बेपत्ता पारिएका वा मारिएका मानिसहरूको बारेमा 60 दिनभित्र सूचना सार्वजनिक गर्ने लगायतका विषयहरू उल्लेखित थिए। शान्ति सम्झौतामा उल्लेख भए अनुसारका संविधान सभाको निर्वाचन भएर नयाँ संविधान बनिसकेको छ भने लडाकुहरूको समायोजन समेत भएको छ। तर त्यसको एउटा महत्त्वपूर्ण पाटो बेपत्ता पारिएका व्यक्तिको सार्वजनिकीकरण र संक्रमणकालीन न्यायको विषय भने अझै टुङ्गिएको छैन। सरकारले द्वन्द्वको घटनाको सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय र पीडकलाई दण्ड दिने उद्देश्यले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरेको भए पनि दुवै आयोगको काम प्रभावकारी हुन सकेन। ती आयोगले उजुरी लिने बाहेक अन्य काम नै गर्न नसक्दा सत्य निरूपण तथा मेलमिलाप आयोगमा हजारौं उजुरी अलपत्र छन्। ती उजुरीको छानबिन गरी न्याय दिने काम अझै पनि हुन सकेको छैन। सरकार फेरिएपछि राजनीतिक दलका भर्ती केन्द्र मात्रै बनेका आयोगमा राजनीतिक दलहरू नै यसप्रति गम्भीर नहुँदा आयोगमा अहिले कहिले ऐनको अभाव हुने गरेको छ भने कहिले त जनशक्तिको। गम्भीर अपराधका दोषीलाई उन्मुक्ति दिने संक्रमणकालीन न्यायको कानूनलाई संशोधन गर्न सन् 2015मा सर्वोच्च अदालतले आदेश दिएको थियो। देशभित्र भइरहेका राजनीतिक उथलपुथलले यो विषय राजनीतिक दलहरूको प्राथमिकतामा नै पर्न सकिरहेको छैन। लामो समय यसलाई नटुङ्गाउँदा झन्झन गिजो लिँदै गइरहेको छ। आफ्ना समस्या ज्यूँका त्यूँ रहँदा दिन प्रतिदिन झन्झन पीडित बन्दै गएका पीडितहरूको राज्यप्रतिको भरोसा नै टुट्दै गएको देखिन्छ। तथापि न्याय पाउने झिनो आशाका बीच पीडितहरू सरकार, आयोग र सम्बद्ध निकायको ढोका ढकढकाउन भने छाडेका छैनन्। पीडितहरूले आज विस्तृत शान्ति सम्झौताको 19 वर्ष पुगेको अवसरमा समेत अहिलेसम्म आफूहरूले न्याय नपाएको र आयोगलाई राजनीतिक भागबण्डाको भर्ती केन्द्र अर्थात् थलो बनाएको भन्दै उनीहरूले यसबाट नियुक्त गरिएका पदाधिकारीबाट पनि न्याय नमिल्ने निष्कर्षका साथ संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगका पदाधिकारीको राजीनामा मागेर सत्य निरूपण तथा मेलमिलाप आयोगमा धरना दिन पुगेका थिए। राज्य र दलहरू द्वन्द्व पीडितलाई पटक पटक धोका दिँदै अपमान गरेर आफ्नो स्वार्थपूर्तिमा लाग्दा आफूहरू झन्झन पीडित बनेको द्वन्द्व पीडित साझा चौतारीका पूर्व अध्यक्ष सुमन अधिकारीको गुनासो छ। त्यसमाथि तेस्रो पटक पनि विधि प्रक्रिया मिचेर दलीय भागबण्डामा पदाधिकारी नियुक्त गरिएका राजनीतिक नेतृत्वबाट नियन्त्रित आयोगहरूले न्याय नदिलाउने भएकाले तत्काल खारेज गर्नुपर्ने र पदाधिकारीहरूले पनि राजीनामा दिनुपर्ने माग गर्दै आज सडकमै उत्रिनु परेको पीडित अधिकारीको गुनासो थियो।
राज्यले यो पीडितलाई खालि धोका दिने, अपमान गर्ने, पीडितको पीडालाई चाहिँ आफ्नो अनुसार संस्था अनुसार दुरुपयोग गर्ने काम आजको दिनसम्म गर्यो। त्यसले गर्दाखेरि द्वन्द्व पीडितको पीडाप्रति राज्यका निकायहरू, राज्य खास गरी सरकार, राजनीतिक दल कति पनि जवाबदेही नभएको कारणले गर्दाखेरि हाम्रो जुन पीडा छ त्यसलाई चाहिँ राज्यले चाहिँ तत्काल चाहिँ अहिलेको यो नाटकीय जुन यो सरकारले बनाएको आयोग छ त्यसलाई खारेज गरेर साँच्चीकै समाधान दिने आयोग बनाऊ भन्ने कुरा चाहिँ छ। अहिलेसम्मको राज्यमा भएर जुन सरकार आयो उहाँहरूको चाहिँ मनसाय भनेर चाहिँ ढिलाइ गर्दै जाने र अब त्यसलाई पीडितहरूलाई थकाउने, गलाउने, पीडकलाई चाहिँ बचाउने, दण्ड दिएर झन् बढाउने चाहिँ उहाँको चाहिँ यो योजना थियो। त्यसले गर्दाखेरि यसको चाहिँ हामी विरोधमा आज फेरि शान्ति सम्झौता दिन हामी फेरि अब सडकमा आएका छौँ।
राज्य र दलका नेताहरूबाट पटक पटक धोका खाएको र अहिले जेनजी विद्रोहपछि बनेको सरकार पनि द्वन्द्व पीडितहरूप्रति गम्भीर हुन नसक्दा नेपालको रुल अफ ल माथि नै प्रश्न उठेको उहाँको गुनासो छ। यदि राज्य गम्भीर नबन्ने हो र पीडितलाई न्याय तथा पीडकलाई सजायको सुनिश्चितता नदिलाउने हो भने यो प्रक्रिया लम्बिँदै जाने र नेपालको न्यायिक प्रक्रिया कमजोर पुष्टि हुने उहाँको तर्क छ।
दलहरूले हामीलाई एकदम धोका दियो, दलका नेताहरूले। अहिलेको सरकार जुन जनता अदालतबाट आएको छ यो पनि यसमा चाहिँ अलिकति गम्भीर भएको चाहिँ हामीले फिल गरेका छैनौँ। त्यो सरकार चाहिँ गम्भीर हुनुपर्छ। यो त पीडितहरूले न्याय पाउने कुरा होइन कि यो रुल अफ ललाई इस्टाब्लिस गर्ने कुरा पनि भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि राज्य अन्यलमा छ। किन जबसम्म चाहिँ अपराधहरूलाई चाहिँ ढाकछोप गरिन्छ तबसम्म चाहिँ यो अवस्था त्यही रहन्छ। त्यसले गर्दाखेरि दण्डनीयताको अन्त्य गरेर अपराध जसले गरेको भए पनि त्यसलाई चाहिँ न्याय कठोरतामा ल्याएर पीडितको न्यायको पनि सुनिश्चित गर्ने र एउटा रुल अफ लको इस्टाब्लिस गर्ने ढङ्गले जानुपर्छ। तबसम्म त्यस्तो नभएसम्म चाहिँ त्यस्तो आँट नगरेसम्म चाहिँ यो प्रक्रिया त्यत्तिकै त्यत्तिकै लम्बिने र धेरै झन् दुःख पाउने अवस्था देखिरहेछ।
यसअघि सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय र पीडकलाई दण्ड दिने उद्देश्यले सरकारले बनाएका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पनि प्रभावकारी बन्न नसक्दा पीडितका समस्या ज्यूँका त्यूँ अलपत्र बने। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पूर्व प्रवक्ता डाक्टर गंगाधर अधिकारीले सरकार र दलहरूकै बेवास्ता र निकम्मापनले द्वन्द्व पीडितको न्याय निरूपण हुन नसकेको बताउनुहुन्छ। अहिले द्वन्द्वको नेतृत्व गरेका दल र नेताहरूले वैचारिक रूपमै बाटो नै फेरेर हिँड्दा 20 वर्षसम्म निरूपण नगरी थाँती राखिएको यो पाटो नै अलपत्र पर्ने जोखिम बढेको अधिकारीको भनाइ छ। यो नेपालको इतिहासमै दुर्भाग्यपूर्ण र खराब नजिरका रूपमा स्थापित हुने जोखिम बढेको उहाँले आकलन गर्नुभयो।
दुर्भाग्यपूर्ण छ र जुन चाहिँ सशस्त्र द्वन्द्वमा संलग्न जसको नेतृत्वमा चाहिँ सशस्त्र द्वन्द्व भएको थियो त्यो पार्टी पनि तपाईँको वैचारिक रूपमा त्यो बाटो छोडेर अर्कोतर्फ लागिसकेको अवस्था छ। जसले नेतृत्व गरेको थियो पार्टीका नेताहरू पनि करिब करिब त्यहाँबाट चाहिँ अवकाश लिइसकेको अवस्था छ। त्यति बेला नेतृत्व गरेका सुरक्षा निकायकाहरू पनि कति त मृत्यु पनि भइसकेको अवस्था छ। अब 20 वर्षसम्मको यो समय अवधिमा संक्रमणकालीन न्यायको व्यवस्थापन चाहिँ जुन गरिएन, यसबाट चाहिँ यसलाई पन्छाउने चाहिँ प्रयत्न गरियो। त्यो नेपालको इतिहासमा एउटा दुर्भाग्यपूर्ण र खराब नजिरका कारण र नेपालको स्थायित्व र समुन्नतिको नै बाटो अवरुद्ध गर्न पुगेको छ।
अहिले पीडितहरूका मुद्दा सरकार र दलहरूका प्राथमिकतामै पर्न छाडेको बताउँदै अधिकारीले द्वन्द्व पीडितहरू पीडादायी अवस्थाबाट झन्झन प्रताडित हुने र मुद्दा अलपत्र पर्ने अवस्था सिर्जना भएको बताउनुहुन्छ। यसतर्फ जिम्मेवार बनेर राज्यले न्याय निरूपणमा लाग्नुपर्ने र पीडितलाई राहत तथा परिपूरणको व्यवस्थापनतर्फ केन्द्रित हुनुपर्ने आजको आवश्यकता रहेको उहाँको जोड छ।
अहिले त पीडितहरूको मुद्दा नै अब ओझेल परिसक्यो। विभिन्न किसिमका चाहिँ आन्दोलन भइरहेछन्। यो सारा कुराहरूले गर्दा झन् द्वन्द्व पीडितहरू एकदमै पीडादायी अवस्था, एकदम भयावह अवस्था थियो। त्यो भयावह अवस्थाबाट प्रताडित हुने र पीडित झन् पीडित हुने अवस्था चाहिँ सिर्जना भएको छ। सरकारले द्वन्द्व पीडितहरूलाई राहत परिपूरणको चाहिँ व्यवस्था गर्दै जान पर्यो अनि एकदमै त्यो खालि अल्झाउने काम मात्रै भइरहेको छ। यसबाट संक्रमणकालीन न्यायबाट भागेर होइन, यसको व्यवस्थापनबाट चाहिँ समुन्नति हासिल हुन्छ भन्ने कुरा आत्मसात गर्दै सबै संयन्त्रहरूलाई एक्टिभ गरेर पीडितलाई चाहिँ न्याय दिने कुरा र पीडकलाई चाहिँ सजाय दिने कुरामा लाग्नु पर्यो।
शान्ति सम्झौता नेपालको शान्ति प्रक्रियाको दिशामा एउटा ठूलो फड्को भए पनि त्यसले बोकेको मूल्य मान्यताको कार्यान्वयन हुन नसक्दा संक्रमणकालीन न्यायको प्रक्रिया नै सुरु हुनै नसकेको बताउँदै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पीडित झन्झन पीडित हुनुपर्ने र पीडकलाई उन्मुक्ति मिल्ने अवस्था सिर्जना भएको गुनासो गर्नुहुन्छ। न्यायका लागि राजनीतिक दल र सरकारमा इमान्दारिता प्रतिबद्धता हुनुपर्नेमा उल्टै पीडितहरूको न्यायको प्रसङ्गलाई फुटबल जस्तो बनाइएको टिप्पणी गर्दै त्रिपाठीले आज देखाउनकै लागि मात्रै शान्ति सम्झौता गरिएको पुष्टि भएको बताउनुभयो। शान्ति सम्झौताको 2 दशक यत्तिकै खेर फालिएको उहाँको गुनासो छ।
विस्तृत शान्ति सम्झौता नेपालको शान्ति प्रक्रियाको दिशामा एउटा फड्को थियो, तर शान्ति प्रक्रिया सुरु भएपछि त्यसले बोकेको जुन मूल्य र मान्यता थियो त्यसको चाहिँ कारण हुन सकेन। पहिलो कुरा, शान्ति सम्झौताले विश्वसनीय संक्रमणकालीन न्यायिक प्रक्रियाको सुनिश्चितता गरेको छ, त्यसको त्यो परिकल्पना गरेको छ कि संक्रमणकालीन न्यायको प्रक्रिया एउटा विश्वसनीय ढंगले अगाडि बढाइनेछ भनेर आधारभूत तत्व त्यो हो। तर संक्रमणकालीन न्यायको प्रक्रिया सुरु नै भएन। न्यायको लागि एउटा गम्भीर राजनीतिक इच्छा शक्तिको आवश्यकता पर्छ, राजनीतिक दलहरूमा प्रतिबद्धताको आवश्यकता पर्छ, इमान्दारिताको आवश्यकता पर्छ। तर यहाँ पीडितहरूको न्यायको प्रश्नलाई फुटबल जस्तो बनाइयो, त्यसलाई डिले गरियो, त्यसलाई डाइल्युट गर्ने कोसिस गरियो। भन्दाखेरि के छ भने त्यहाँ कुनै इमान्दार प्रयत्न नै भएन, खालि देखाउनका लागि शान्ति सम्झौता गरियो। त्यो शान्ति सम्झौताले त झन् पीडकहरूलाई मात्रै मुक्ति दिने काम गर्यो, पीडितहरूको न्यायको कुरो त्यसमा उल्लेख त गरियो तर कुनै कारण भएन। त्यसकारण यो 20औं वर्ष 2 दशक खेर गएको छ।
यदि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन नसके द्वन्द्वका घाउहरू बाँकी नै रहने भएकोले जुनसुकै हालतमा पनि यसलाई निष्कर्षमा पुर्याउनु पर्नेमा त्रिपाठीको जोड छ। तर अहिले देशको राजनीतिक अवस्था नै अन्यल र अनिश्चित बन्दै गइरहेको अवस्थामा अहिले गठन भएका आयोग पनि पीडितहरूले अस्वीकार गर्ने अवस्था आएको छ र अब संक्रमणकालीन न्यायको प्रक्रिया टुङ्गोमा पुग्ने सम्भावना पनि अन्त्य हुँदै गएको र त्यो सम्भावना नै नदेखिएको भन्दै उहाँले चिन्ता पनि व्यक्त गर्नुभयो।
शान्ति प्रक्रिया यदि विश्वसनीय ढंगले टुङ्गोमा पुगेन भने त्यहाँ द्वन्द्वका बिउहरू चाहिँ कायमै रहन्छ। तार्किक निष्कर्षमा पुर्याउनु पर्थ्यो। अब अहिले त राजनीतिक प्रक्रिया नै कहाँबाट कहाँ पुग्यो, अब झन् के होला, जम्मै कुरा अन्यलमा छ, अनिश्चित छ। यो दुईटा आयोगहरू गठन भएको छन्, यिनीहरूलाई चाहिँ पीडितहरूले निरन्तर स्वीकार गरेका छन्। अब यस्तो स्थितिमा संक्रमणकालीन न्यायको प्रक्रिया, शान्तिको प्रक्रिया एउटा विश्वसनीय ढंगले अगाडि बढ्ला जस्तो मलाई लाग्छ।
विस्तृत शान्ति सम्झौताको 2 दशक पुग्दासम्म पनि राज्यले संक्रमणकालीन न्यायको प्रक्रिया टुङ्गोमा पुर्याउन नसक्नु दुःखद मात्रै नभएर सिङ्गो देशकै न्यायिक प्रक्रिया असफल हुनु हो। त्यसमा सरकार र राजनैतिक दलहरू जवाबदेही र जिम्मेवार बन्न नसक्नु पनि गैर जिम्मेवारीपन समेत हो। तत्कालीन विद्रोही नेकपा माओवादीको नेतृत्वकर्ता प्रचण्ड नै पटक पटक देशको नेतृत्वमा पुग्दा पनि यो विषय टुङ्गोमा पुग्न नसके आज पार्टी नै अन्त्य गर्दै पीडितका मुद्दा कुल्चिँदै वैचारिक मार्ग नै परिवर्तन गरेर हिँड्नु भनेको द्वन्द्व पीडितहरूमाथि सरासर धोका दिनु हो। संक्रमणकालीन न्यायमा यसरी विलम्ब भएपछि पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय अधिकारवादी संस्थाले पनि चासोका साथ बोल्न थालेका छन्। उनीहरूले द्वन्द्व पीडितलाई न्याय दिन राज्य असफल भएको निष्कर्ष पनि निकालिसकेका छन्। तसर्थ सरकार र सबै राजनीतिक दलहरू जिम्मेवार बनी अब जतिसक्दो छिटो द्वन्द्व पीडितलाई न्याय र परिपूरण तथा पीडकलाई कानुनी कारवाही गरी संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली